यो यसै उ गर्ने हो, यो पुरा दाजाले चाहिँ उ गरेर
उहाँहरूले गरिरहँदाखेरि यतापट्टि आइदिनु, फोटो खिच्ने हेरिदिने, यतापट्टि आइदिनु, धेरै पछाडि पछाडिबाट नघुमिदिनु है, यतैबाट हिँडिदिनु है, यतैबाट हिँडिदिनु, किनभने रेकर्डमा हुन्छ।
सबैलाई नमस्कार। हामी बोदला, हाम्रो भाषामा नमस्कारलाई बोदला भन्छौँ।
तपाईँहरूको भाषामा नमस्कार के? बोदला, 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 बुदला, ए बुदला।
बोदला, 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 बोदला भनेको नमस्कार। सबैलाई नमस्कार है। सबभन्दा पहिला म हाम्रो सानो यो ब्यासी सौका रङ भन्ने हाम्रो समुदायको र हाम्रो भौगोलिकको एउटा सानो परिचय दिन्छु छोटकरीमा। हाम्रो यो ब्यासी सौका रङ तिनवटा शब्द बनेको छ होइन। तिनवटामा ब्यासी भनेको हाम्रो यो भौगोलिक क्षेत्र हो, भ्यास भेली भन्छ यसलाई। अनि सौका भनेको क्षेत्री बाहुनले हामीलाई दिएको एउटा उपनाम होइन, क्षेत्री बाहुनले हामीलाई सौका भन्छ, उपनाम दिएको, उनीहरूको उपनाम एउटा पहिलादेखि नै दिएको सौका भने साहुकार, साहुकार रहेछ कि हाम्रो पहिलादेखि नै अब खेतीपाती नगर्ने, खेतीपाती नहुने, त्यहाँ धेरै अग्लो त्यो हाई एल्टिच्युडमा बस्ने भएको हुनाले हाम्रो के रहेछ भनेदेखि अब यस्तै ढुली ढुली अब व्यापार गर्ने, सानोतिनो व्यापार गर्दै खाँदै गरेर चाहिँ कि त्यो कुरा साहुकार भन्दो रहेछ।
क्षेत्री बाहुनले सौका
हाम्रो त्यहाँको त्यो के अरे जनजातिको पऱ्यो उनीहरूले त्यो क्षेत्रीय बाहुन, हाम्रो चाहिँ क्षेत्र चाहिँ यसो पऱ्यो कि क्षेत्रीय बाहुनको बाहुल्य भएको क्षेत्र। हामी त थोरै सङ्ख्या मात्रै छौँ, जम्मा जम्मा होला हाम्रो 10-15 हजारको मात्रै जनसङ्ख्या छौँ जिल्लाभरिमा। जिल्लाभरिमा छोड्यो हाम्रो नेपालभरिमा त्यति मात्रै हो जनसङ्ख्या। अनि हाम्रो चाहिँ हामी आफैलाई नै यो हामीलाई रङ भन्छौँ, हामी आफूलाई रङ भन्छौँ। रङ बनेपछि हाम्रो तिनवटा भेली छ, एउटा चाहिँ ब्यास भेली, अर्को चाहिँ चौदास भेली र एउटा धर्मा भेली। चौदास भेली र धर्मा भेली चाहिँ इन्डियामा पर्छ, त्यो भारतमा। हामी यो ब्यास भेली भनेको भारत र नेपाल जुन महाकाली नदीले बिचमा छुट्याएको छ, आधा चाहिँ भारतमा, आधा चाहिँ नेपालमा।
आधा ब्यास इन्डिया, आधा ब्यास
अहिले हाम्रो यो सम्माननीय प्रधानमन्त्री चाइना जानुभएको छ नि, होइन, त्यो सुदूरपश्चिमको दार्चुला जिल्ला।
दोधारा नजिकै दार्चुला, ए दार्चुला माथि
दार्चुला
अहिले हाम्रो यो सम्माननीय प्रधानमन्त्री जो चाइना जानुभएको छ, चाइनामा जानुभएको छ, उहाँले उठाउनु भएको छ। अहिले यो एउटा मुद्दा छ नि त्यहाँको कालापानी लिम्पियाधुरा,
लिम्पियाधुरा
कालापानी
त्यही क्षेत्रको हामी त्यही वरिपरि वारी र पारी महाकाली नदीको पारिपट्टि र वारिपट्टि हाम्रो त्यही क्षेत्रमा बसोबास गर्छौँ।
त्यही हो, ब्यास क्षेत्र त्यही हो।
त्यो अहिले विवादित क्षेत्र जो अहिले भारत र चाइनाले जुन त्यो सम्झौता गर्नुभएको छ नि, त्यसैको विरुद्धमा हामीले त्यो सामान्य प्रधानमन्त्री बोल्नु भएको छ, चाइनामा गएर पनि मोदीसँग पनि कुरा गर्छु भनेपछि हामी त्यही रिजनको त्यही क्षेत्रको हामी बसोबास गर्ने हामी एउटा समुदाय हामी हौँ। हामी एकदमै अल्पसङ्ख्यक माइनोरिटीमा नेपालको अब थोरै 10-15 हजार मात्रै जनसङ्ख्या भएको। अब त्यही हजुर सूचीकृत छ, हाम्रो सूचीकृत छ।
सूचीकृत हो, सूचीकृत छ होइन?
अनि आज हाम्रो यो हाम्रो समुदायमा पनि अब उपसमुदाय भनौँ न, छुट्टा छुट्टै छ। उद्याल, घेरब्याल, छाङज्याल, तिङकरी, थियाल, गुन्ज्याल, नब्याल भन्ने धेरै छ होइन। हाम्रो पूजा यो चाहिँ गब्ला स्याङ्सा भन्ने पूजा हाम्रो एउटा कमन पूजा हो, सबैको हुन्छ।
धेरै थरी छ।
तर अलि त्यो पूजा गर्ने विधि चाहिँ अलि थोरै समुदाय समुदाय फरक फरक हुन्छ, अलिकति धेरै त होइन, अलिकति फरक फरक हुन्छ। अब सबभन्दा पहिला यो गब्ला स्याङ्सा भनेको हाम्रो यो कुलदेव हो। हाम्रो यो जति पनि हाम्रो यो ब्याची सौका हामी रङ छौँ नि, हाम्रो कुलदेव हो यो चाहिँ। हामी सबैले साझा पूजा गर्छौँ। यो हाम्रो नयाँ वर्ष पनि हो। यो पूजाको दोस्रो दिनदेखि नयाँ वर्ष, यो पूजा चाहिँ खास गरिमा वसन्त पञ्चमीदेखि सुरु हुन्छ होइन। अब कुनैले अब हाम्रो उपसमुदाय छन्, समुदायभित्र पनि हाम्रो अब आफ्नो आफ्नो समुदाय छन् होइन। त्यो समुदायमा पनि कसैले पञ्चमीमा, कसैले सप्तमीमा, नवमीमा, एकादशी र त्रयोदशी र पूर्णिमामा सम्म आफ्नो आफ्नो हिसाबले पूजा गर्छ।
गाउँ गाउँको हिसाबले आफ्नो निर्णय हुन्छ यो दिन गर्ने।
हाम्रो पूजा पनि के हुन्छ भनेपछि बिजोडी तिथिमा मात्रै पूजा हुन्छ, जोडी तिथिमा हुँदैन। जस्तै त्रयोदशी भयो, पञ्चमी भयो, सप्तमी, नवमी, एकादशी र पूर्णिमा, त्यो मात्रै, त्यो दिनमा मात्रै पूजा हुन्छ, अरू दिन हाम्रो पूजा हुँदैन।
त्यो पनि उज्यालोको महिनामा, यो गबला संसी पुज्ने उज्यालो महिनामा मात्रै
त्यो कृष्ण पक्षमा मात्रै पूजा हुन्छ, त्यो पछि पनि पूजा हुँदैन, शुक्ल पक्षमा मात्रै पूजा हुन्छ।
होइन, शुक्ल पक्ष, शुक्ल पक्षमा।
अब हाम्रो त्यो पूजा गर्दाखेरि पहिला नै डेट सेट सबै फिक्स हो, फलाना गाउँको यो दिन हाम्रो अर्को दिन अर्को दिन सबै फिक्स हुन्छ होइन। अब बिहानैदेखि अब घरमा पहिला लिपपोत गर्ने, गाउँ सब त्यो घर घर सफा गर्ने, नयाँ लुगा लाउने, अनि बिहानै अब पञ्चे बाजासँगै लोग्ने मान्छे मात्रै मन्दिरमा जान्छ। यो गाबला र स्याङ्सा, गाबला स्याङ्सा भनेको छुट्टा छुट्टै हो हाम्रो। एउटा स्याङ्सा भनेको ठुलो भाइ, गाबला भनेको सानो भाइ।
दुईवटा सँगै पूजा हुन्छ। यो सँगसँगै हाम्रो 33 कोटीको पनि सँगै पूजा हुन्छ त्यही मन्दिरमा। सबै 33 कोटी जति देव देवता जति पनि छन् उहाँलाई सम्झेर उहाँहरूको यो छुट्टै भाग लगाएर हामी चामलको छुट्टै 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 भाग लगाउँछौँ। उनीहरूलाई यो भाग लगाएर सबैको पूजा गर्छौँ। त्यो चामलको छुट्टै भाग लगाएको चाहिँ त्यो चाहिँ फेरि आफ्नो परिवारले मात्रै खानु मिल्ने, अरूले चाहिँ खानु मिल्दैन। त्यो हाम्रो त्यो प्रसाद जस्तो हुन्छ कि त्यो कुलको प्रसाद आफ्नो सबैले गर्छन्।
कुलको जस्तो।
त्यो चाहिँ आफ्नो परिवारभन्दा अब बाहिरको मान्छेलाई दिनु मिल्दैन, त्यो आफूले मात्रै खाने हो। अब विशेष विशेष त्यो अब जुन दिन पाहुना घरमा पाहुना नभएको आफू मात्रै भएको बेलामा पकाएर खाने हो त्यो होइन।
त्यो भाग जो आयो
अनि त्यहाँ जाँदाखेरि यसलाई हामी यो दलाङ भन्छौँ। यो सबभन्दा ठुलो हाम्रो पवित्र प्रसाद हो। यो एकदम एकदम हामीले ठुलो मान्छ यसलाई। यो चाहिँ दलाङ भयो, यो चाहिँ लोनी भयो, यो चाहिँ सातुको हुन्छ। यो त लोनी भइहाल्यो, त गहुँको पिठो पनि हुने भयो। यो चाहिँ हामीले क्यु भन्छौँ। क्यु भनेको हाम्रो यो दियो भयो। यो दियो चाहिँ हाम्रो चाहिँ विशेष गरी यो छ नि, यो पिठोको त्यो मुछेर नै बनाएको हुन्छ। पिठोलाई त्यो गरेर नै बनाएको, जहिले नै यही गर्छ हामीले। अहिले त अब दियो रेडिमेड आएको छ, त्यसमा त्यही हाल्ने बाल्ने गर्छौँ। तर हाम्रो परम्परा चलिआएको चाहिँ यही हो, हाम्रो चाहिँ पहिलाको यही हो। त्यसपछि यो हाम्रो च्याक्ती भन्छ यसलाई, च्याक्ती भने रक्सी हो। यो हाम्रो नभई नहुने कुरा हो। यो दलाङ भयो, यो नभई नहुने। यो हाम्रो के हुन्थ्यो कि जन्मको संस्कारदेखि मृत्यु संस्कारसम्म नभई नहुने। हामीले अब केटी माग्न जानु पर्यो, यो नभई नहुने। दुई बोतल अनिवार्य चाहियो, यो नभए भने बिहा नै हुँदैन कसैको। त्यस्तो यो अनिवार्य हाम्रो। अनि यो हाम्रो यो स्याहार भन्छ यसलाई, यो खास यो हुन्छ, यो जौको हुन्छ। तर अहिले हामीले अब जौको उपयोग नगरेर हामी चामलको गरेको होइन, यो चाहिँ खास जौको हुनुपर्ने हो। अनि यो त फलफुल भयो।
त्यो चाहिँ रक्सी नै हो, यो चाहिने
अब यो हजुर
रक्सी नै,
रक्सी नै हो।
यो रक्सी नक्सी त हाम्रो जुनसुकै पूजामा नभई नहुने हो।
रक्सी
यो
जाँड पनि हुन्छ, रक्सी पनि
आफैले आफैले घरमा बनाएको हुन्छ कि?
आफूले बनाएको होइन, आफूले बनाएको त्यो बजारको
घरमै आफैले बनाएको। यो गमलाको लागि त स्पेसल बनाउनुपर्छ, जाँड पनि स्पेसल बनाउने, यो रक्सी पनि स्पेसल बनाउने अलग्गै
ए
यो चाहिँ हाम्रो यो घरमै बनाउँछ, यो घरकै बनाएको शुद्ध त्यो जौको नै हुन्छ, अर्को हुँदैन।
अहिलेसम्म नि बनाउँछ?
अहिलेसम्म गाउँतिर बनाउँछन्, अहिलेसम्म बनाउँछ, बनाउनै पर्यो, नभई नहुने।
बनाउँछ। पूजापाठमा त बनाउनु पर्छ।
यो पूजामा यो नभए पूजा त्यो पूर्ण नै हुँदैन।
नै गाउँतिर त बनाए, यो सहरमा बसेको ब्यासीले के गर्छन् त?
यहाँ त हामीले मगाउँछौँ उतादेखि होइन, उतादेखि नै मगाउँछौँ।
ए मगाउनुहुन्छ।
हाम्रो के हुन्छ भनेदेखि पूजा हुँदाखेरि नै हामीले उतै पुग्नुपर्छ, हामीले
पूजामा चाहियो भने
ए
गाउँमै पुग्नुपर्छ। हाम्रो यो गब्ला पूजा हुन्छ, हाम्रो अनेक थरीको हाम्रो धेरै पूजामध्ये एउटा यो हाम्रो ठुलो पूजा हो। हाम्रो यो पूजामा हामी उतै घरमै पुगेर हामी मनाउँछौँ। हामी यहाँको दसैँ जस्तै हो। दसैँमा हामी सबै हाम्रो गाउँघरतिर जहाँ भए पनि परदेश जहाँ पनि घरमै पुगेर गर्छन् नि, हाम्रो पनि त्यही हो। हाम्रो यो गब्ला पूजामा जहाँ अब जहाँसम्म भ्यायो, जहाँसम्म आफूलाई फुर्सद भयो भने घरमा पुग्नै पर्ने हुन्छ। अनि यो चाहिँ स्याहार भइहाल्यो। अहिले फलफुल यो चाहिँ हाम्रो कोमा भन्छ होइन, धुप हो, खास धुप हो यो, एकदम शुद्ध। यो चाहिँ यो जुन हालेको छ नि, यो 5000 मिटर माथि माथि मात्र पाउँछ यो बिडी धुप हाम्रो आफ्नै त्यो लोकल हो।
हाम्रै क्षेत्र
हामी त्यो यसो रेडिमेड धुप बाल्ने चलन हुँदैन त्यहाँको गाउँघरतिर। अहिले अब यतातिर हामी नपाउने हिसाबले मात्रै यसो बाल्छौँ होइन। अनि यो चाहिँ हाम्रो चाहिँ दर्च्यो भन्छ, यो पनि एकदम ठुलो हो यो दर्च्यो। यो दर्च्यो चाहिँ हाम्रो मन्दिरमा पनि त्यो यस्तो बाँधेर यो दजा भन्छ, यो सेतो सेतो भएको दजा बाँधेर यो दर्च्योलाई त्यहाँ गएर त्यहाँ गाड्ने, खाल्टा खानेर यो सानो ठुलो हुन्छ, यो धेरै ठुलो हुन्छ। यो खास यो धुबी सल्लाह हुन्छ नि, यो पाइन ट्री भन्छ त्यसलाई, त्यसको हुन्छ। यो हाम्रो त यहाँ नपाएर यो खालि यो गरेको यो पाइन ट्री, यो धुबी सल्लाहको त्यो हुन्छ। त्यो अब धेरै अल्छी त्यो पाउने, त्यसो एकदम हेर्दै यस्तो कस्तो गोब्रे सल्लाह हुन्छ नि, कस्तो यो हेर्दै कस्तो मिलेको के यस्तो राम्रो देखेको हुन्छ त्यो।
धुपी सल्लाह होइन, गोब्रे सल्लाह, गोब्रे सल्लाह
त्यसको बनाएर हामीले यो दजा सजा सबै बाँधेर यो गर्छ।
एकदम राम्रो हुन्छ।
यो चाहिँ के हुन्छ भने घरको छानाभन्दा ठ्याक्कै यो छाना यस्तो छ भने छानालाई छानाभन्दा माथि राख्नुपर्ने हुन्छ। यो सायद यो साइन्टिफिक रिजन पनि हुनसक्छ, यो चट्याङ पर्ने अर्थिङको काम पनि गर्छ होला। तर यो त्यो हाम्रो यो संस्कृतिमा यो चाहिँ
घरको अगाडि
घरको अगाडि सबैको हुन्छ,
एकदम ठुलो घरमा पनि यो
सबैको हुन्छ।
सबैको हुन्छ।
घरमा पनि मनाउँछौँ हामी। अनि यो चाहिँ मन्दिरमा पनि हामी प्रत्येक मन्दिरमा चाहिँ यो पनि
मन्दिरमा
पहिला यो रोपेर घर बनाउँछौ हो?
अनि रोप्ने होइन, यो काटेर ल्याएर अनि यो दजा सजा त्यो बाँधेर
ए
त्यो बाँधेर
ए
अनि त्यो खाल्टो
अनि
लिङ्ग जस्तै।
खनेर त्यो गाड्ने हो, लिम्बू जस्तै भयो।
गाड्ने लिम्बू 3-3 वर्षमा फेर्नुपर्छ।
अनि त्यसपछि सबै प्रत्येक घरको कम्तीमा एकजनाले लोग्ने मान्छे त्यहाँ महिला त जानु मिल्दैन मन्दिरमा, जाँदैन त्यहाँ।
ए जाँदैन महिला।
महिलाहरूले घरमै बसेर घरको तयारी, घरमा पनि पूजा हुन्छ। त्यहाँ आइसकेपछि घरको तयारी, अब घरमा जे जे चाहिन्छ यो दलान भयो, यो मन्दिरमा पनि लिएर जान्छन्। अनि मन्दिरमा ल्याइसकेपछि घरको लागि पनि यस्तो सबै तयार गर्नुपर्छ। अनि त्यसको लागि महिला घरमै बस्छन्। अनि कम्तीमा एकजना पुरुष प्रत्येक घरबाट। अनि हाम्रो पञ्चे बाजा हुन्छ होइन, पञ्चे बाजासँगै लिएर जाने त्यहाँ। अनि गब्ला स्याङ्सेको पूजा गर्ने, अब यो सबै पूजा गर्छौँ। अनि यो पूजा गरेर अनि यो गरेर यहाँ यो घरमा गएर यसो यसो बजाउने, त्यहाँ गएर अनि सबै हाम्रो 33 कोटी, 33 कोटी
ल अब यसो सर तपाईँहरूले विधि भन्नु, अनि तपाईँहरूले चाहिँ विधि भनेर अनि सर जानु, क्वेसन एन्सर चाहिँ पछि गरौँला है,
हजुर हुन्छ।
हुन्छ।
अनि यो 33 कोटीको पूजा गरेर त्यहाँ सबै पूजा सम्पन्न गरिसकेपछि अनि घर फर्केर आउँछन्।
किनभने फेरि
घर आइसकेपछि पनि घरको त्यो मूल ढोकाको त्यो बाहिरपट्टि त्यहाँ गएर र त्यहाँ पनि पूजा गर्छौँ होइन। पूजा गरिसकेपछि अनि भित्र जान्छौँ, भित्रको मन्दिरमा पनि यसो पूजा गरेर त्यही यो जस्तै यो दर्चो जस्तै त्यहाँ हामी त्यहाँ पनि दर्चो त्यो गर्छौँ। अनि दर्चो गरेपछि त्यो पूजा सम्पन्न भइसकेपछि अनि अब भित्रको यस्तो यस्तो पूजाहरू हुन्छ। त्यो पूजामा सबै हाम्रो गाउँलेहरूलाई बोलाएर प्रत्येक घरमा पालै पालो गएर पूजा गरिन्छ। यहाँ अब लाइन घरमा यसो लाइन हुन्छ नि, यसो पालो पालो गएर पूजा गर्दै जाने। अनि पूजा सम्पन्न भइसकेपछि अनि खाना खाने, खाना खाइसकेपछि अनि एकछिन रेस्ट हुन्छ। अनि बेलुका लगभग 4-5 बजीदेखि हाम्रो भैलो खेल्छौँ, भैलो खेल्छौँ। अनि भैलो खेल्दाखेरि हाम्रो एउटा गीत छ, यही देवको नामले, दुईवटा देव छन्, यसैको नामले घबला स्याङ्से ठोयाङ्ने ऐ राइन राइने ठोयाङ्ने, सबैको प्रत्येक घर घरमा यो गीत गाएर नाच्दै। यसको अर्थ के हो भनेदेखि यो गबला स्याङ्से पूजा गर्छौँ हामी, प्रत्येक वर्ष गर्नेछौँ। हे भगवान् नारायण, हे गबला र स्याङ्से भगवान्, हामीलाई रक्षा गर, हाम्रो अन्नपातको कमी हुन नदेऊ, घरमा त्यो रक्षा गर, अनि गोठमा गाईबस्तुको लागि पनि रक्षा गर भनेर हामी पूजा गर्दै रमाइलो गर्दै अनि त्यो
घर घर जाएर
भैलो माग्दै, भैलो माग्नु के भन्छ भने आफ्नो इच्छाले पैसा दिने हो। अब ल अब कसैले कम दिन्छ, कसैले बढी दिन्छ, अलि थप यस्ता उता एउटा हुन्छ, त्यो बार्गेनिङ जस्तो हुन्छ होइन। अलि थप्नु पऱ्यो, अलि थप्नु पऱ्यो, सबै हुन्छ त्यस्तो होइन। अनि त्यसपछि त्यो भैलो जति जम्सम्म सकिँदैन रातभरि माग्ने हो, भोलि बिहानसम्म पनि माग्ने हो नसकिँदासम्म। अनि त्यो जति पनि पैसा कलेक्सन हुन्छ, पैसा त्यहाँ पैसा मात्र होइन कि चामल पनि दिन्छ, चामल पनि, चामल पैसा खाने भन्ने चामलको चाहिँ पछि त्यो पूजामा त्यही चामलको त्यो भात पकाउने, त्यो एउटा त्यही पैसाबाट एउटा खसी किनेर अनि एउटा त्यसपछि यो पूजा भइसकेपछि फेरि हामीले डेट फिक्स गर्नुपर्छ, यो खसीले पूजा हुनुपर्छ हाम्रो यो डेटले।
चामल खानेकुरा रक्सीहरू
त्यो एक दिन त्यो डेट मिलाएर त्यो फिक्स गरेर अनि त्यहाँ जाने मन्दिरमा गइसकेपछि यो हाम्रो यो खसीले पूजा गर्ने, खसीले पूजा गरिसकेपछि त्यसैमा भात पकाउने, जुन त्यो हाम्रो चामल दिएको हुन्छ नि त्यसैको भात पकाउने। हाम्रो के हुन्छ पछि खसी मारिसकेपछि त्यो कलेजो निकाल्छ होइन, कलेजोलाई निकालेर हेर्छन्, त्यो कलेजो हेर्ने, हेर्दाखेरि सबै के छ, यो गाउँमा यस्तो त्यो विपद आउनेवाला छ या यो गाउँमा यस्तो राम्रो हुनेवाला छ, यस्तो छ उस्तो छ, के सङ्कट या केही त्यस्तो सबै भनिदिन्छ उनीहरूले, यस्तो छ उस्तो छ।
हेर्ने चलन छ। राम्रो नराम्रो के के
अब केही विपद के यस्तो विपद जस्तो छ भनेपछि उनीहरू त्यसको त्यो पनि समाधान पनि भन्छ, यो फलानामा यस्तो गर, फलाना पूजा गर, यसमा यो ध्वजा भन्ने ध्वजा देऊ, या यस्तो गर उस्तो गर भन्ने उनीहरूले सबै त्यसको त्यो सङ्कट त्यो मोचन गर्ने त्यो त तरिका पनि भनिदिनुहुन्छ होइन। त्यो अब अहिलेको जमानामा त्यो अन्धविश्वास पनि भन्लान् होइन, तर उनीहरूले एकदम मिलेको पनि छ के, यस्तो हुन्छ भने यस्तो भएको पनि छ। त्यो अचम्मको त्यो कलेजो हेरेर त्यो भविष्यवाणी गर्ने हजुर।
त्यो अन्धविश्वासै भन्नु भएन अब हामीले, त्यो अन्धविश्वासै होइन, हाम्रो ज्ञानै त्यही हो भन्नु पर्यो।
अब बाहिरको मान्छेले भन्ला नि अन्धविश्वासी हो त्यस्तो उस्तो, तर एकदम मिलेको पनि छ। फलाना यो यस्तो हुनेवाला छ, यस्तो हुने छ, बाढ आउनेछ, धेरै कुरा मिलेको पनि छ अहिलेसम्म। त्यही भएर हामी त्यसमा धेरै विश्वास गर्छौँ, मान्छौँ पनि, विश्वास पनि गर्छौँ, एकदमै भित्री मनदेखि विश्वास पनि गर्छौँ। अनि हाम्रो यति नै हो अब पूजापाठको यो प्रक्रिया। अनि हाम्रो चाहिँ लास्टमा पूजा गरेपछि यो टिका लाग्ने, सबै गाउँले टिका लाउने पनि त्यो छ। अनि हाम्रो यो चेलीबेटीले त्यो टिका लाउने चलन छ होइन। टिका लगाइसकेपछि हाम्रो अब यो हाम्रो पूजाको यति भयो। अब पूजा गर्ने विधि नै अब तपाईँहरूलाई अब यो पूजा गरेर देखाउँछौँ, त्यसको लागि अब तपाईँहरू हेर्नु होला होइन।
ल, मैले तपाईँहरूको सकेको।
ल हजुर, पूजा गर्ने बाँकी छ।
ल ल ठिक छ।
ल
अनि मैले थप भन्न खोजेको चाहिँ पूजा गर्नु अनि तपाईँको त्यहाँनिर सामग्री छ नि, त्यसको बारेमा अलिकति फेरि भनिदिनु।
हजुर हजुर हजुर, अब पूजा गर्छौँ होइन।
जस्तो ल पूजा गरेपछि सामग्रीको बारेमा पनि भनिदिनु है।
ल
चोमो भनेको चाहिँ पूजा।
पूजामा चाहिँ ब्यासी समुदायको छोरी चेलीले चाहिँ टिका लगाइदिनु पर्ने भएर छोरी चेलीले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। हाम्रो एउटा के छ भने यो गब्ला भन्ने हाम्रो देव छ नि, त्यसको पेट धेरै ठुलो छ र होइन। त्यो दिन चाहिँ खानुपर्छ, जति खायो भने त्यसले दुखाउँदैन। बिहानदेखि बेलुका खाएको खाइ गर्नुपर्छ, दुखाउँदैन। उसले पेट ठुलो भएर पकाउँछ भन्ने हाम्रो एउटा मान्यता छ होइन।
अनि तपाईँहरूको यो रातो टिका नै लाउनुहुन्छ?
रातो नै हो। अब यो हाम्रो सबभन्दा पहिला यो जुन दालाङ छ नि, दालाङको यो बिच भागबाट निकालेर त्यो त्यहाँ पूजा त्यो प्रसाद चढाउने त्यो गर्छौँ होइन। यो सबभन्दा तलको चाहिँ हामी सबभन्दा पहिला फाल्नुपर्छ। त्यो हाम्रो तलको जुन चाहिँ त्यो एउटा यो अब के भन्छ त्यसलाई, यहाँ एउटा राक्षस जस्तो हुन्छ नि, उसको भाग दिनुपर्छ। अनि त्यसपछि यो बिचको चाहिँ यो धर्चियोमा र अर्को हाम्रो त्यो हाम्रो यो ढोकाको त्यो त्यसमा अनि चुलोमा चढाउनुपर्छ सबभन्दा
बिचको
बिचको चाहिँ यो सबभन्दा तलको चाहिँ फाल्नुपर्छ।
अनि यहाँ उसमा पनि लाउँछौँ।
अनि यो
यो के भने टेक्ने रक्षा गरेर मान्छे टेक भनेर यसो
पनि के हुन्छ भनेपछि यो पनि यो लङ्ला पनि जे पनि हाम्रो बिजोरा नै गर्नुपर्छ। जोडा चाहिँ
त्यही भएर 5वटा गर्यो।
5वटा 7वटा 9वटा 11वटा त्यस्तो गर्छ।
7वटा 9वटा। अनि यो सबैलाई यो प्रसाद बाँड्ने त्यो हाम्रो त्यो हुन्छ छुइने।
त्यसो टिका
त्यसो तल
मेछोयो
म छेउमा
होइन,
दामी पर्दा म पुष्पा यो राशिमा ध्यान।
फर्स्टको ठोक्तो।
अस्ति झन् कस्तो रमाइलो भएको थियो, म उहाँलाई थाहा थियो।
हो, म हतार हिँडिहाल्यो। के अरे यो टिका त हाम्रो पनि अघि लगाउनु पर्ने होला, हामीले यो नलगाइ मैले लगायो।
रातको।
अहिले
पहिला पुजारीले पहिला आफै लगाउनु पर्छ।
के अरे अब पूजा सक्यो प्रसाद।